हामी संसारमा त्यस्तै छौँ। सबैले पाप गर्छौँ, हामी सबैले गल्ती गर्छौँ। उदाहरणको निम्ति कसैले तपाईँको विरुद्धमा खराबी गर्यो अनि तपाईँलाई समस्या ल्याउने खराब मानिस हो, पछिबाट ऊ क्रिस्चियन भयो भने, मानौ ऊ वास्तवमै भयो भने, यसको मतलब परमेश्वरले तिनलाई क्षमा गर्नुभयो। यद्यपि तपाईँले उसलाई क्षमा नगरे तापनि परमेश्वरसँग उसलाई क्षमा गर्ने अधिकार छ। यो वास्तवमा परमेश्वरको विरुद्ध हो जुन हामी पाप गर्छौँ। यद्यपि यदि हामीले कसैलाई मार्यौँ भने पनि हामीले मारेको व्यक्ति विरुद्ध मात्र पाप गर्दैनौँ, तर परमेश्वरको विरुद्ध पनि जसले हत्या नगर भनेर आज्ञा दिनुभएको छ। परमेश्वरले हामीलाई क्षमा गर्न मात्र सिकाइरहनु भएको छ, किनभने यदि हामीले क्षमा गरेनौँ भने उहाँले पनि हामीलाई क्षमा गर्नुहुन्न। जब हामी क्षमा गर्छौँ परमेश्वरले पनि हामीलाई क्षमा गर्नुहुन्छ, किनभने उहाँ त्यस्तै हुनुहुन्छ। उहाँले इसाईहरूलाई भन्नुभयो, मानिसहरूले तिमीहरूसँग जस्तो व्यवहार गरून् भन्ने तिमीहरू चाहन्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यस्तै व्यवहार गर। के त्यो विद्यालयहरूमा सिकाइएको होइन र, जसलाई सुनौलो नियम भन्छ? र धर्मशास्त्रको अर्को पदमा अरूलाई त्यस्तो नगर जस्तो अरूले तपाईँलाई गरेको चाहनुहुन्न। त्यो चाहिँ न्यायको व्यवस्था हो। तपाईँ क्षमा पाएको चाहनुहुन्छ भने अरूलाई क्षमा गर्नुहोस्। तपाईँ दया चाहनुहुन्छ भने दयालु हुनुहोस्। ख्रीष्टले भन्नुभयो, धन्य दयावन्तहरू, तिनीहरूले दया पाउनेछन्। त्यो चाहिँ क्रिया र प्रतिक्रिया हो जब तपाईँ जिरहनुहुन्छ एक इसाईको आत्मिक जीवनमा। तर चाहे तपाईँलाई जेसुकै हुनुको बावजुद पनि तपाईँलाई कसैले खराबी गर्नु नै एउटा कारण होइन तपाईँले परमेश्वरमा विश्वास गुमाउनको निम्ति। पहिलो शताब्दीका इसाईहरू सताइएका थिए, मारिएका थिए, झ्यालखानामा हालिएका थिए। यदि तिनीहरू सबैलाई खराबी गरिएको थियो भने, यद्यपि तिनीहरूले खराबी गरेनन्, यदि तिनीहरूले परमेश्वरमा विश्वास नगर्ने हो भने त्यहाँ कुनै तर्क छैन, त्यहाँ न्याय छैन। परमेश्वरले तपाईँलाई खराबी गर्नुभएको छैन, तर शैतानका सेनाहरूले पो हो त। तपाईँ त अझ परमेश्वरको नजिक हुनुपर्छ, किनभने उहाँले भन्नुभयो, बदला लिने मेरो काम हो, उहाँले भन्नुभयो। आउनुहोस् हामी पढौँ दोस्रो थेसलोनिकीको पुस्तक 1 अध्यायको 6 पद। परमेश्वर न्यायी हुनुहुन्छ, उहाँले तिमीहरूलाई दुःख दिनेहरूलाई दुःख दिनुहुन्छ र तिमी कष्ट पाएकाहरूलाई हामीहरूसँगै आराम दिनुहुन्छ। यो तब हुन्छ जब प्रभु येशू आफ्ना शक्तिशाली स्वर्गदूतहरूसँग बल्दो आगोमा स्वर्गबाट प्रकट हुनुहुनेछ। त्यो चाहिँ परमेश्वरको न्याय हो। तपाईँलाई दुःख दिनेहरूको बदला लिनुहुनेछ। तरै पनि यद्यपि परमेश्वर तपाईँको निम्ति बदला लिन तयार हुनुभए तापनि यदि अन्ततः तपाईँलाई खराबी गर्ने व्यक्ति परमेश्वरमा आयो भने परमेश्वरले उसलाई क्षमा गर्नुहुनेछ। त्यही नै भएको थियो प्रेरित पावललाई पनि। जब उहाँ प्रेरित हुनुभएकै थिएन, उहाँले पहिलाका इसाईहरूलाई सताउनुभयो, किनभने उहाँ यहुदी धर्ममा हुनुहुन्थ्यो। आउनुहोस् हामी पढौँ गलातीयको पुस्तक 1 अध्यायको 13 पद। यहुदी धर्ममा छँदा मेरो अघिको जीवनको विषयमा तिमीहरूले सुनेका छौ, कसरी मैले परमेश्वरको मण्डलीलाई भयानक रूपले सताएँ र त्यसलाई नाश गर्न खोजेँ। जब उहाँ अझै त्यो धर्मको सदस्य हुनुहुन्थ्यो, उहाँले परमेश्वरको मण्डलीलाई सताउनुभयो, उहाँले इसाईहरूलाई मार्नुभयो। आउनुहोस् हामी पढौँ प्रेरितहरूको पुस्तक 22 अध्यायको 4 पद। मैले यस मार्गका मानिसहरूलाई मृत्युसम्मै सताएँ अनि पुरुष र स्त्री दुवैलाई बाँध्दै झ्यालखानामा हालिदिएँ। त्यस्तो निर्दयी ती यहुदीहरू छन्। वास्तवमा भन्ने हो भने तिनीहरूले प्रभु येशू ख्रीष्टलाई मारे पनि, अनि यहुदीहरूले तिनीहरूका आफ्नै यहुदी जातिहरूलाई पनि सताउने बानी परेका थिए। पहिलो थेसलोनिकीको पुस्तक 2 अध्यायको 13 र 14 पद। यसकारण यसको निम्ति हामी पनि परमेश्वरलाई निरन्तर धन्यवाद चढाउँछौँ कि तिमीहरूले हामीबाट सुनेका वचन, जो वास्तवमा परमेश्वरको वचन हो, सो तिमीहरूले मानिसको वचन जस्तै होइन तर परमेश्वरको वचन जस्तै ग्रहण गर्यौ, जुन वचनले तिमी विश्वासीहरूमा काम गर्दछ। किनकि भाइ हो, ख्रीष्ट येशूमा यहुदियामा भएका परमेश्वरका मण्डलीहरूको अनुकरण गर्ने तिमीहरू भयो, किनकि आफ्नै देश भाइहरूबाट तिमीहरूले जसरी दुःख भोग्यौ, त्यसरी तिनीहरूले यहुदीहरूबाट दुःख भोगेका थिए। यहुदीहरूले पहिलो शताब्दीका इसाईहरूलाई सताए। तिनीहरू पनि यहुदी थिए। तिनीहरूले इसाईहरूको अगुवालाई मात्र सताएनन्, तिनीहरूले ख्रीष्टका अनुयायीहरूलाई पनि सताए। प्रेरित 8:1। तिनको हत्यामा साउल पनि सहमत थिए। त्यसै दिन यरूशलेममा भएका मण्डलीको विरुद्धमा ठूलो सतावट सुरु भयो र प्रेरितहरू बाहेक तिनीहरू सबै यहुदिया र सामरियाका इलाकातिर छरपष्ट भए। प्रेरितहरू मात्र छोडिएका थिए, किनभने तिनीहरूलाई मर्न डराएका थिएनन् अनि त्यसैले यहुदीहरूले तिनीहरूलाई सताए। त्यति बेला पावल त्यस्तो हुनुहुन्थ्यो। तर अन्त्यमा भाइहरूले सुने, जसले हामीलाई सताएको थियो त्यो अब हाम्रो प्रचारक छ। भाइहरू खुसी भएका थिए। तिनीहरूले पावलको विरुद्धमा कुनै रिस राखेनन्। यद्यपि यदि तिनीहरू सताइएका थिए भने पनि तिनीहरूले परमेश्वरमा भरोसा गुमाएनन्, तिनीहरूले सहे। त्यसैले यद्यपि यदि कसैले तपाईँलाई सतायो भने पनि, तपाईँको विरुद्ध खराबी गरे पनि, किन तपाईँले पनि खराबी गर्नुहुनेछ? किन परमेश्वरदेखि अलग हुने? पहिलो शताब्दीका इसाईहरूको उदाहरण। यद्यपि यहुदीहरूले तिनीहरूलाई सताए तापनि तिनीहरू विश्वासमा रहे। त्यसपछि तिनीहरूको विश्वासले गर्दा तिनीहरूलाई सताउने नै तिनीहरू मध्येका भएका थिए। आउनुहोस् हामी पढौँ गलातीको पुस्तक 1:22 पद। त्यतिन्जेल यहुदियाका ख्रीष्टका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्। तिनीहरूले यतिसम्म मात्र सुनेका थिए, अघि हामीहरूलाई सताउने मानिसले जुन विश्वास नाश गर्न खोजेको थियो, अहिले त्यसले त्यही विश्वास प्रचार गरिरहेछ। तिनीहरूले मेरो कारण परमेश्वरलाई महिमा दिए। पावलको कारण जसले तिनीहरूलाई सताउने गर्दथ्यो, पहिलो शताब्दीका इसाईहरूले यद्यपि परमेश्वरलाई महिमा समेत दिए। किन? जसले हामीलाई सतायो उसैले अब प्रचार गरिरहेको छ र प्रेरित भएको छ। ती पहिले सताइएकाहरू अब आनन्दले भरिएका थिए। यदि यो तपाईँ हुनुहुन्थ्यो भने के तपाईँ आनन्दित हुनुहुन्न थियो र? सम्भवतः तपाईँ पनि खुसी हुनुहुने थियो। सोच्नुहोस् त, जसले तपाईँलाई सताएको थियो अब ऊ तपाईँसँग छ। यद्यपि चोरी गर्ने व्यक्ति जसले पश्चाताप गर्दछ, परमेश्वरले त्यसलाई क्षमा गर्नुहुन्छ। चाहे जोसुकै होस्, हामी क्षमा गरौँ उसलाई। तपाईँको विरुद्ध पाप गर्नेलाई क्षमा गर्नुहोस्, किनभने यो परमेश्वरको आज्ञा हो। यदि तपाईँ वास्तवमै परमेश्वरको हुनुहुन्छ भने हामी क्षमा गर्नेछौँ। यद्यपि त्यो व्यक्तिले क्षमा नमागेको भए तापनि, मानौ उसले क्षमा नमागे उसको मृत्यु भयो अरे, परमेश्वरले उसलाई क्षमा गरेको चाहनुहुन्छ। हामी संसारमा त्यस्तै छौँ। हामी सबैले पाप गर्छौँ, हामी सबैले गल्ती गर्छौँ, सम्भवतः हाम्रो जीवनसङ्गीलाई, बालबच्चालाई, अरू मानिसहरूलाई। तर यदि हामीले कसैको विरुद्धमा गल्ती गऱ्यौँ भने अरूले पनि हाम्रो विरुद्धमा गलत गर्ला। हामी एकअर्कालाई क्षमा गरौँ। परमेश्वर आफै क्षमा गर्नुहुन्छ। अझ बढी हामीले गर्नुपर्छ। हामी बाइबलबाट त्यही सिक्छौँ कि हाम्रो विरुद्ध पाप गर्नेहरूलाई क्षमा गर्नु। अनि पहिले कुरा परमेश्वरमा भरोसा नगुमाऊ। यदि मानिसले हाम्रो विरुद्धमा गलत गर्छ भने, लाजरसलाई हेर्नुहोस् त, उसले अरू मानिसहरूबाट केही पनि दया पाएन। उसको मृत्यु हुँदा समेत ऊ भिखारीको रूपमा थियो। उसँग घर थिएन, कसैले खान दिएन। उसले अरूले खाएर छोडेको खाने गर्थ्यो, जुन धनी मानिसको टेबलबाट खसेको टुक्रा टाक्री। तर ऊ परमेश्वरको अघि योग्यको बन्यो, किनभने उसले उहाँमा भरोसा गर्दै रहेको थियो। यदि गल्ती गर्न नसक्नुहुने परमेश्वरले क्षमा गर्नुहुन्छ भने अझ बढी हामीले क्षमा गर्नुपर्छ। जब हाम्रो विरुद्धमा कसैले पाप गर्छ भने हामीले पनि गल्ती गर्छौँ। परमेश्वरले हामीलाई क्षमा गर्नको निम्ति हामी पनि क्षमा गरौँ।